Nandana Braja Jana Ranjana
Yashodanandana Braja Jana Ranjana
Yamuna Tira Vanachari
Yamuna Tira
Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Jaya Jaya Prabhupada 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 Jaya Jaya Prabhupada. Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol. Srila Prabhupada ki. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya.
Om Namo Bhagavate Vasudevaya.
Om Namo Bhagavate Vasudevaya. Hare Krishna. आज हामी अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 3 श्लोक सङ्ख्या 5 र 7 रहेको छ। तदुपाश्रुत्य नभासी खेचरणं प्रजल्पतां सती दक्षायणी देवी पितृयज्ञ महोत्सवं व्रजनितः सर्वतो दिग्भय उपदेव वरस्त्रिः विमानयनः सपृष्ठा निष्ककण्ठीह सुवासः दृष्टवासो नीलाभ्यासे लोलक्षिर्मृष्टाकुण्डलः पतिं भूतपतिं देवम् औत्सुक्याद् अभयाभाषत। प्रभुजीहरू, तदुपाश्रित्य नवासी खेचरणं प्रजल्पतां सती दाक्षायणी देवी पितृयज्ञ महोत्सवं व्रजन्ति सर्वतो दिग्भ्य उपदेव वर स्त्रियः विमानयान सप्रेष्ठा निष्ककण्ठिह सुवासः दृष्टवासो नीलाभ्यासे लोलाक्षिर्मृष्टकुण्डलः पतिं भूतपतिं देवम् औत्सुक्याद् अव्यभाषत। माताजीहरू। तदुपाश्रित्य नभासि हे शरणं प्रजल्पतां सती दक्षायणी देवी पितृयज्ञ महोत्सवं व्रजन्ति सर्वतो दिग्भ्य उपादेव वर स्त्रियः विमानयन सप्रेष्ठ निष्काकण्ठी सुवासः लोलाक्षिर्मृष्टकुण्डलः पतिं भूतापतिं देवम् औत्सुक्या अभ्याभास। शब्दार्थ, अनुवाद तथा तात्पर्य। श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की। यो श्लोक लामो भएको हुनाले कृपया श्रवण मात्र गर्नुहोला। शब्दार्थ यस प्रकार रहेको छ। तत् त्यसपछि, उपश्रुत्य सुनेपछि, नभसी आकाशमा, खेचरणम ती आकाश मार्गबाट जाँदै थिए गन्धर्वहरू, प्रजल्पताम वार्तालाप, सती सती, दाक्षायणी दक्षकी छोरी, देवी शिवजीकी पत्नी, पितृयज्ञ महाउत्सवम आफ्ना पिताद्वारा गरिएको महान यज्ञ उत्सव, व्रजन्ती जाँदै गरेका, सर्वतः सबैबाट, दिग्भय दिशाहरू, उपदेव वर स्त्रिय देवताहरूका सुन्दर पत्नीहरू, विमानयाना आफ्ना विमानमा उड्दै, सप्रेष्ठाः आफ्नी पत्नीसहित, निष्ककण्ठीह लकेटसहितका सुन्दर हारहरू, सुवाससह सुन्दर वस्त्रले सुसज्जित, दृष्टवा देखेर, स्वनिलये अभ्यासे आफ्नो निवासको नजिक, लोल अक्षी सुन्दर चञ्चल आँखा भएकी, मृष्ट कुण्डलाः सुन्दर कुण्डल, पतिम उहाँका पति, भूतपतिम भूतका पति, देवम देवता, औत्सुक्यात अति व्यग्रताले, अव्यभाषत उहाँले भन्नुभयो। अनुवाद यस प्रकार रहेको छ। दक्षकी छोरी अति सदाचारिणी सतीले आकाश मार्गबाट उडिरहेका स्वर्ग निवासीहरूको वार्तालापबाट आफ्ना पतिले महान यज्ञ गर्न लाग्नुभएको कुरा सुन्नुभयो। जब उहाँले सबै दिशाहरूबाट स्वर्गका निवासीहरूका चञ्चल सुन्दर आँखा भएका, सुन्दर वस्त्र लगाएका, कुण्डल र लकेट सहितका हारले सुसज्जित सुन्दर पत्नीहरूलाई आफ्ना निवास नजिकबाट यज्ञमा जान लागेको देखेर अति व्यग्रतापूर्वक आफ्ना पति भूतका स्वामी कहाँ गए र यस्तो भन्नुभयो। तात्पर्य यस प्रकार रहेको छ। शिवजीको निवास यस लोकमा नभएर अन्य बाहिरी अन्तरिक्षमा हुन सक्दछ। अन्यथा सतीले विभिन्न दिशाहरूबाट यस लोकमा आउन लागेको विमान र त्यसका यात्रीहरूको दक्षका यज्ञ सम्बन्धी वार्ता कसरी सुन्न र देख्न सक्नुहुन्थ्यो? सतीलाई यहाँ दक्षायणी भनिएको छ, किनभने उहाँ दक्षकी छोरी हुनुहुन्छ। उपदेववरको अर्थ निम्न स्तरका देवता जस्तै गन्धर्व, किन्नर र उरग हो, जो वास्तवमा देवता नभएर देवता र मानवका बीचका हुन्छन्। उनीहरू पनि विमानबाट आएका थिए र स्वनिलाभ्यासे भन्ने शब्दले उनीहरू उहाँका निवासका नजिकबाट जाँदै थिए भन्ने सङ्केत गर्दछ। स्वर्गका निवासीका पत्नीहरूको वस्त्र र शारीरिक स्वरूपको यहाँ अति सुन्दर तरिकाले वर्णन गरिएको छ। उनीहरूका आँखा चञ्चल थिए, कुण्डल र अन्य गरगहना चम्किला थिए। उनीहरूका वस्त्रहरू सम्भव भएसम्म अति सुन्दर थिए र ती सबैका विशेष लकेट सहितका हारहरू थिए। प्रत्येक स्त्री आफ्नो पतिसहित थिए। यसरी उनीहरू यति सुन्दर देखिएका थिए जसले गर्दा दाक्षायणी सतीको पनि त्यस्तै वस्त्र धारण गरेर आफ्नो पतिसहित यज्ञमा जाने इच्छा भयो। यस्तो हुनु स्त्रीको स्वाभाविक प्रवृत्ति नै हो। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि पनि हजुरहरू उपस्थित सबैजनालाई श्रीमद् भागवतम सत्रमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम भगवान श्री श्री राधा गोपालज्यू, श्री जगन्नाथ बलदेव सुभद्रा, श्री गौर निताई, तुलसी महारानी, गुरु परम्परा, श्रील प्रभुपाद एवं उपस्थित सम्पूर्ण भक्तजनहरू, विशेष गरी श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी अनि उपस्थित व्रज वैष्णवजनहरू सम्पूर्णबाट आजको भागवतम कक्षा सञ्चालन गर्नका लागि आज्ञा चाहन्छु र क्लासको क्रममा केही त्रुटि भएमा क्षमा गर्ने हुन्छ भन्ने अपेक्षा राख्दै आजको क्लास सुरु गर्न चाहन्छु। हामी चाहिँ स्कन्ध 4 अध्याय 3 मा रहेका छौँ र यो अध्याय चाहिँ विशेष गरी भगवान शिव र सतीको वार्तालाप भनेर चाहिँ यसको टाइटल उल्लेख गरिएको छ। र योभन्दा अघि चाहिँ दक्षले चाहिँ वाजपेय र बृहस्पति सभा जस्ता यज्ञहरू अहिले गरिरहेको क्रम छ। र अब वैदिक शास्त्रहरूमा चाहिँ यस्ता यज्ञहरू जुन छन् यिनीहरू विभिन्न प्रकारका सयौँ प्रकारका यज्ञहरूको बारेमा चाहिँ उल्लेख गरिएको छ। र यी वाजपेय र बृहस्पति सभा जस्ता यज्ञहरू चाहिँ एकदम ठुलो खालको यज्ञहरू पनि रहेको हामीले चाहिँ बुझ्न सक्छौँ। र यो यज्ञमा चाहिँ विभिन्न लोकहरूबाट ब्रह्मऋषिहरू, साधु, देवताहरू, देवपत्नीहरू र जति पनि यो ब्रह्माण्डका भिआइपी लोकहरू छन् सम्पूर्णको चाहिँ उपस्थित भएको चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। र यही सभाको क्रममा चाहिँ माता सतीले विभिन्न लोकहरूबाट आउनुभएका गन्धर्वहरू, देवताहरू र उहाँका पत्नीहरूको चाहिँ यताउता गरेको चाहिँ देख्नुहुन्छ। यो चाहिँ उहाँले आफ्नो निवासबाट देख्नुहुन्छ र उनीहरू चाहिँ विभिन्न प्रकारका विमानहरूबाट चाहिँ गइरहेका हुन्छन्। र अब हामीले बुझ्न सक्छौँ कि त्यो समयमा चाहिँ अब कस्तो खालको उच्चतम प्रविधि प्रयोग भएका विमानहरू चाहिँ रहेछन् भन्ने कुरा जानकारी पाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ उहाँले आफ्नो निवासबाट नै उहाँहरूले के कुरा गरिरहेका छन् त भनेर चाहिँ सुन्नुभएको थियो। विमानको आवाज पनि आएको थिएन र यो कुराबाट नै यसको प्रविधिको बारेमा चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। र श्रीमद् भागवतमा पनि भनिएको छ कि अब लोकहरू धेरै लोकहरू छन्, जस्तो 14 लोकको बारेमा चाहिँ व्याख्या गरिएको छ। र तर चाहिँ हाम्रो यो नजरबाट चाहिँ सबै अदृश्य नै हुन्छन्। किन भन्दाखेरि अब हामीहरूको जुन जीवको स्तर छ त्यो यस्ता लोकहरू देख्नको लागि चाहिँ बनेको हुँदैन। तर चाहिँ जो साधु सन्तहरू हुनुहुन्छ, जो चाहिँ भगवानको शुद्ध भक्तहरू हुनुहुन्छ, उहाँले चाहिँ यही संसारमा पनि विभिन्न लोकहरू देख्न सक्नुहुन्छ। उहाँको दृष्टि नै एकदमै उच्च स्तरको हुन्छ कि उहाँले आध्यात्मिक हरेक कुरामा चाहिँ आध्यात्मिकता देख्न सक्नुहुन्छ। जस्तो अब वृन्दावन जुन धाम छ त्यहाँ चाहिँ अब सामान्य व्यक्तिहरूले देख्ने नजर र साधु सन्तहरूले, शुद्ध भक्तहरूले देख्ने नजर चाहिँ भिन्न नै हुन्छ। जस्तो एउटा प्रसङ्ग छ श्री चैतन्य महाप्रभुको, जब चाहिँ उहाँले राधाकुण्ड र श्यामकुण्डको चाहिँ पत्ता लगाउनु भएको थियो, त्यो समयमा चाहिँ जब उहाँ एउटा अरिष्टग्राम भन्ने गाउँमा जानुहुन्छ र त्यो गाउँमा गएर चाहिँ उहाँले सोध्नुहुन्छ कि राधाकुण्ड कहाँ छ भनेर त्यहाँको बासिन्दाहरूलाई सोध्नुहुन्छ। तर चाहिँ त्यहाँको बासिन्दाहरूले उहाँलाई थाहा भएको हुँदैन यो कुरा। र उहाँले त्यो अरिष्टग्राममा नै गएर किन सोध्नुभयो भन्दाखेरि चाहिँ जुन एउटा कृष्णलीलामा प्रसङ्ग छ अरिष्टासुरको कारणले गर्दा त्यतिखेर उसको वध हुन्छ र त्यो वध भइसके पश्चात चाहिँ श्री राधारानी र उहाँ अन्य गोपी सखीहरूले चाहिँ कृष्ण शुद्धिकरण हुनुपर्छ भन्ने जुन प्रसङ्गबाट चाहिँ यो राधाकुण्ड र श्यामकुण्डको चाहिँ त्यतिखेर उत्पत्ति भएको हुन्छ। र चैतन्य महाप्रभुले चाहिँ त्यो कारणले गर्दाखेरि अरिष्टग्राम भन्ने जुन गाउँको नाम सुन्ने बित्तिकै त्यहाँ गएर सुन्नुहुन्छ। र त्यही समयमा चाहिँ उहाँले टाढा एउटा चाहिँ त्यो धानको खेतमा चाहिँ दुईटा सानो खाल्टोहरू देख्नुहुन्छ र त्यहाँ गएर चाहिँ उहाँले स्नान गर्नुहुन्छ र त्यहाँको जुन माटो छ त्यसले चाहिँ आफ्नो शरीर लेपन गर्नुहुन्छ। तर अरू व्यक्तिहरूले चाहिँ यो कुरा बुझ्दैनन्। तर चाहिँ चैतन्य महाप्रभु एवं उहाँका अनुयायीहरूले चाहिँ त्यसको महत्त्व चाहिँ उहाँले बुझिसकेको हुनुहुन्छ। किन भन्दाखेरि उहाँको दृष्टि नै पृथक थियो। र पछि चाहिँ श्री रघुनाथ दास गोस्वामीले चाहिँ त्यो ठाउँलाई चाहिँ खनेर चाहिँ एकदम अहिलेको जुन हामीले देख्न सक्छौँ त्यो अवस्थामा चाहिँ पुर्याउनु भएको हुन्छ। र यो खन्ने क्रममा चाहिँ एकपटक चाहिँ उहाँको सपनामा आएर चाहिँ युधिष्ठिर महाराजले चाहिँ त्यो जुन छेउमा भएका रुखहरू चाहिँ नकाट्नको लागि चाहिँ अनुरोध गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि हामी चाहिँ रुखको रूपमा चाहिँ हामीहरू राधाकुण्डको दर्शन गर्न त्यहाँ बसिरहेका छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ यो नकाट्नु होला भनेर चाहिँ त्यहाँको रुखहरूको बारेमा चाहिँ भन्नुहुन्छ। र त्यसपछि चाहिँ अब रघुनाथ दास गोस्वामीले पनि त्यही अनुरूपले गर्नुहुन्छ। र अब यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीमा अब आध्यात्मिक आँखा भयो भने चाहिँ हामीले यस्ता अदृश्य भौतिक लोकहरू चाहिँ धेरै, भौतिक एवं आध्यात्मिक लोकहरू चाहिँ धेरै देख्न सक्छौँ भन्ने पनि यहाँबाट बुझ्न सकिन्छ। र चाहिँ यो यसको एउटा माध्यम भनेको चाहिँ हामीमा चाहिँ आध्यात्मिक आँखा विकास गर्नुपर्यो। यो कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ बाहिर अन्तरिक्षमा गएर होइन कि यहीँ हामीले चाहिँ श्रीमद् भागवतमको अध्ययन गरेर पनि देख्न सक्छौँ। किन भन्दाखेरि भागवतममा यस्ता हरेक कुराहरूको बारेमा वर्णन गरिएको छ र हाम्रो चाहिँ साधनाहरू भगवानको नाम जपद्वारा चाहिँ बढाउँदै लगियो भने पनि हामीले यो कुराहरू देख्न सक्छौँ। आज बिहान क्लासमा चाहिँ श्रद्धेय अमृतकृष्ण प्रभुले भन्नुभएको थियो कि हामीमा चाहिँ शास्त्रीय श्रद्धा हुनुपर्छ। एउटा चाहिँ लौकिक श्रद्धा हुन्छ, एउटा चाहिँ शास्त्रीय श्रद्धा हुन्छ। शास्त्रीय श्रद्धा भनेको चाहिँ कृष्ण, गुरु र साधुहरूको बाणीहरूमा चाहिँ श्रद्धा राख्नु हो। र यो हुन सक्यो भने चाहिँ हामीले विभिन्न दृष्टिकोणबाट चाहिँ हरेक कुराहरू चाहिँ देख्न सक्छौँ। हाम्रो भगवानको नाम, गुण, लीलाहरू चाहिँ प्रष्ट रूपमा चाहिँ एउटा टेलिभिजनमा हेरे जसरी पनि देख्न सक्छौँ भनेर चाहिँ प्रभुले चाहिँ सेयर गर्नुभएको थियो। र हुन पनि हो, अब हामी चाहिँ यस्ता कुराहरू देख्नको लागि भागवतम अध्ययन गरेर, नाम जप गरेर सबै कुराहरू चाहिँ छर्लङ्ग रूपमा, प्रष्ट रूपमा देख्न सक्छौँ। र अब अहिलेको समयमा हेर्नु पर्दाखेरि अब मानिसहरू यी कुराहरूलाई नै खोज्नको लागि चाहिँ अब हाम्रो अस्तित्व खोज्नको लागि नै अन्तरिक्षमा गइरहेको उदाहरणहरू देख्न सक्छौँ। जस्तो हामीले अब नासाको अब एकदम प्रख्यात एउटा अन्तरिक्ष खोज अनुसन्धानमा अगाडि बढिरहेको संस्था हो। त्यहाँको वेबसाइटमा हेर्ने भने पनि त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ जुन त्यसको उद्देश्य किन हो त, why go to space भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनिएको छ कि to answer the fundamental question of why are we here, त्यसपछि गएर how it all began and how यो ह्युम्यानिटीलाई चाहिँ कसरी चाहिँ भ्यालु दिन सकिन्छ भनेर चाहिँ यी कुराहरू, यही प्रश्नहरू लेखिएको छ त्यहाँ पनि। तर चाहिँ अब प्रश्न त एउटै छ, तर चाहिँ उनीहरूले गर्ने जुन प्रक्रिया एप्रोच भयो त्यो चाहिँ भिन्न भयो। अब अहिलेसम्मको सफलता भनेको अब नासाले चाहिँ के गर्न सकिरहेको छ भन्दाखेरि चाहिँ एउटा अब यान पठाएको छ, त्यो चाहिँ सबैभन्दा पृथ्वीबाट चाहिँ टाढा गएको चाहिँ भोएजर 1 भन्ने यान रहेछ। त्यो चाहिँ अब यो ब्रह्माण्ड त एकदमै ठुलो छ, त्यसको अब एउटा छेउबाट अर्को छेउमा जान त्यो हजारौँ अरबौँ वर्ष लाग्छ। अब यही एउटा सानो जुन हामी अहिले रहेको जुन ग्यालेक्सी भनिन्छ यसलाई चाहिँ आकाशगङ्गा, यो चाहिँ मिल्की वे ग्यालेक्सी हो र यसको छेउछाउ पुग्न पनि लाखौँ वर्ष लाग्छ, लाखौँ वर्ष लाग्छ, त्यो पनि प्रकाशको गतिमा गयो भने। तर त्यो यान चाहिँ जम्मा अब प्रतिशतको हिसाबले हेर्ने हो भने चाहिँ 0.10 0.1% जति पनि गएको रहन्छ कि। अब त्यो मेसिन पनि त्यो यान पनि 1977तिर पठाएको रहेछ, तर त्यसको ब्याट्री ब्याकअप सकिन लाएर त्यो आफै ध्वस्त हुन लागिरहेको रहेछ। त्यस कारणले गर्दाखेरि यो हिसाबले त कुनै हिसाबले पनि यस्तो तरिकाले त कुनै तरिकाले पनि हामीले चाहिँ अन्तरिक्षको बारेमा चाहिँ पत्ता नलगाउने देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी शास्त्रीय श्रद्धा राखेर चाहिँ यस्ता कुराहरू खोज अनुसन्धानको लागि, आफ्नो अस्तित्व खोज्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। र अब यो प्रसङ्गमा चाहिँ अर्को जस्तो माता सतीले चाहिँ विभिन्न लोकका व्यक्तिहरू यानद्वारा चाहिँ अथवा विमानहरूद्वारा गएको उहाँले सुन्नुहुन्छ र त्यो यज्ञको बारेमा चाहिँ उहाँले गरेका कुराहरू सुन्नुहुन्छ। त्यसपछि चाहिँ उहाँलाई त्यहाँ जाने इच्छा हुन्छ र वास्तवमा पनि अब यो श्रवण र दृष्टि भनेको चाहिँ एकदमै शक्तिशाली चिज पनि हो। र हाम्रो जुन इन्द्रियका विषयहरू छन् यी पाँचवटा हुन्छन्, जस्तो रूप, शब्द, रस, गन्ध र स्पर्श भन्ने हुन्छ। र यी इन्द्रिय विषयहरूलाई चाहिँ यो इन्द्रियका विषयहरू एकदमै शक्तिशाली हुन्छन्, इन्द्रियभन्दा एकदमै शक्तिशाली हुन्छन्। तर चाहिँ यी इन्द्रियका विषयभन्दा चाहिँ हाम्रो मन एकदमै शक्तिशाली हुन्छ। त्यस कारणले गर्दाखेरि कथा उपनिषद र श्रीमद् भगवद्गीताको 3.42 भनिएको छ कि हामीले चाहिँ सिधै चाहिँ भगवानको सेवामा हाम्रो इन्द्रियहरू लगाउनु पर्दछ। र जुन रूपको कुरा छ, रूप पनि भगवानको रूप हेर्नको लागि, शब्दको चाहिँ भगवानको लीलाहरू सुन्नको लागि, र रस, गन्ध र स्पर्श यस्ता कुराहरू सबै भगवान केही सेवामा लगाउन सकियो भने चाहिँ हामीले यी कुराहरूलाई चाहिँ जित्न सक्छौँ। र सबैभन्दा बलियो भनेको बुद्धि छ र बुद्धिले चाहिँ मनलाई अलिकति बलियो बनाएर मन चाहिँ हामीले यस्ता भगवानसँग सम्बन्धित विषयहरूमा लगाउन सक्यौँ भने चाहिँ यो कुराबाट चाहिँ हामी पार लाउन सक्छौँ र हामीले चाहिँ हाम्रो इन्द्रियहरूलाई पूर्ण रूपमा चाहिँ कन्ट्रोल, नियन्त्रणमा राख्न सक्छौँ भनेर पनि बुझ्न सकिन्छ। र एकदमै सजिलो माध्यम भनेको चाहिँ श्रवण गर्ने हो। र श्रवण पनि हामीले कतिसम्म गर्ने भन्दाखेरि चाहिँ यो खाना खाए जस्तो हो, जस्तो आज खाएर भोलि हुँदैन, हामी निरन्तर दिनदिनै दैनिक रूपमा चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि श्रवण पनि हामीले चाहिँ दैनिक रूपमा नै गर्नुपर्दछ। र फेरि हामीलाई कहिलेकाहीँ लाग्छ कि अब सधैँ श्रवण गरिराखेको छ तर चाहिँ हामीमा केही त्यस्तो खालको नतिजा आएको छैन, रिजल्ट्स आएको छैन, त्यो लाग्छ भने चाहिँ खास त्यसले आन्तरिक रूपमा चाहिँ काम गरिरहेको हुन्छ। जस्तो एउटा उदाहरणको लागि कुनै एउटा अग्नि नियन्त्रक फायर फाइटिङ गर्ने व्यक्ति छ, उसले चाहिँ पहिला ट्रेनिङ लिएको हुन्छ र उसले आफ्नो युटिलाइज गर्ने भनेको चाहिँ त्यसलाई प्रयोग गर्ने भनेको जब चाहिँ आगो लाग्छ त्यतिखेर मात्रै हो। तर सुरुमा चाहिँ कुनै घरमा आगो लागेको छ, ऊ तत्कालै जानुपर्ने हुन्छ र त्यो आगो देखेर चाहिँ ऊ तर्सिन सक्छ। त्यसै गरी अब हामी पनि श्रवण गरिरहेका छौँ, अब हाम्रा विभिन्न इच्छाहरू आइरहेका हुन्छन् र हामीले चाहिँ लाग्छ कि अब यो मैले कन्ट्रोल गर्न सक्दिनँ, यसलाई नियन्त्रण गर्न सक्दिनँ भन्ने हुन्छ। तर जसरी त्यो अग्नि नियन्त्रण गर्ने व्यक्ति छ, उसले चाहिँ अब जुन पहिला सिकेका प्रशिक्षणमा सिकेका कुराहरू उसले त्यो जुन पानी फाल्ने पाइप समातिसके पश्चात उसलाई चाहिँ त्यो अकस्मात आउँछ र उसले चाहिँ त्यहाँ प्रयोग गर्नु पनि सक्छ। त्यसै गरी हामीले पनि यो श्रवण भनेको चाहिँ एउटा प्रशिक्षण जस्तो हो। त्यो श्रवण गरिराख्यौँ भने चाहिँ त्यो हामीलाई अवश्य नै त्यस्तो अप्ठ्यारो परेको अवस्थामा चाहिँ काम गर्छ नै भनेर यसरी बुझ्न सकिन्छ। र जुन यो आगो निभाउने पानीको पाइप छ त्यो भनेको चाहिँ हरे कृष्ण महामन्त्र हो। यसद्वारा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ हामीले यस्ता इच्छाहरू, विभिन्न भौतिक इच्छाहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र अब यहाँ अर्को कुरा पनि छ, जस्तो कि अब सती माताले यो श्रवण गर्नुभयो, दृष्टि गर्नुभयो त्यो यज्ञमा गएका व्यक्तिहरू अनि देवताहरू र उहाँका पत्नीहरूको बारेमा, र उहाँलाई चाहिँ त्यहाँ जाने इच्छा हुन्छ। र यो यहाँबाट चाहिँ हामीले अब अलिकति तुलना पनि गर्नु हुँदैन भनेर चाहिँ अर्को शिक्षा लिन सक्छौँ। तुलनाले चाहिँ हाम्रो आध्यात्मिक जुन बुद्धि छ त्यसलाई चाहिँ अलिकति कमजोर बनाउँछ। अब हामीले सोच्छौँ कि अब कतिपय अवस्थामा कोही व्यक्तिहरूलाई हेरिन्छ र म पनि अब कुनै इभेन्टहरू भइरहेको छ, कुनै चाहिँ त्यस्तो फेस्टिभलहरू भइरहेको छ भने चाहिँ अब म पनि जानुपर्छ, बाहिरी भौतिक फेस्टिभलहरू म पनि जानुपर्छ, म किन नजाने भन्ने टाइपको एउटा जुन सामाजिक सञ्जालहरूमा विभिन्न मान्छेहरूको एउटा लाइफस्टाइल पोस्टहरू देखिएको हुन्छ, उनीहरूले गरेका कुराहरू यस्ता कुराहरू देखिन्छ र म पनि जानुपर्छ भन्ने खालको एउटा त्यो आउन सक्छ। अब कुनै कुरा छुट्ला कि भन्ने टाइपको त्यस्तो खालको चाहिँ भावना आउन सक्छ। यो यस्तो खालको कम्पेरिजन चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि अब हामीले हिँड्ने मार्ग र उनीहरूले हिँड्ने मार्ग फरक छ र सबै व्यक्तिको चाहिँ अब गुणहरू कर्महरू फरक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा विचार पुर्याउनुपर्छ। र हामीले चाहिँ यदि हामीले चाहिँ के इनपुट राख्ने हो भनेर कन्ट्रोल गर्न सक्यौँ भने हामीले आफ्नो सम्पूर्ण जीवन चाहिँ कन्ट्रोल गर्न सक्छौँ, हामीले आफ्नो अनुसार गर्न सक्छौँ र भगवान्को भक्तितर्फ चाहिँ अगाडि बढाउन सक्छौँ। र खास हामीले कम्पेरिजन चाहिँ केमा गर्ने हो भन्दाखेरि चाहिँ हाम्रो हिजोको भक्तिभन्दा आजको भक्ति चाहिँ कस्तो भइरहेको छ, हाम्रो हिजोको चेतना कस्तो थियो र आजको चेतना चाहिँ कस्तो छ भनेर चाहिँ यो कुरामा चाहिँ हामीले तुलना गऱ्यौँ भने चाहिँ बल्ल हाम्रो प्रगति हुन्छ। र चाहिँ हामीले चाहिँ खास वास्तवमा चाहिँ हामीले कृष्णको इन्द्रिय सन्तुष्टि गरिरहेका छौँ कि हामीले आफ्नो आत्म इन्द्रिय सन्तुष्टि गरिरहेका छौँ भनेर पनि आफ्नो तुलना गर्नुपर्दछ। वास्तवमा अन्तिममा चाहिँ हामीले आफ्नो इन्द्रिय सन्तुष्टि गरेका छौँ कि कृष्णलाई सेवा गरिरहेका छौँ भन्ने कुराले नै सबै कुरा निर्धारण गर्दछ हाम्रो यो पछिको जीवन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू एकदम विचार पुर्याउनु पर्ने देखिन्छ। र सती माताले चाहिँ अब यो सबै देख्नुभयो र उहाँले देखिसके पश्चात उहाँलाई जाने इच्छा भयो र उहाँलाई चाहिँ चिन्ता पनि भयो, अब सबै गइरहेका छन्, म चाहिँ छुट्ने भएँ भन्ने खालको एउटा जुन स्वाभाविक प्रवृत्ति हुन्छ त्यो चाहिँ उहाँमा हुन्छ। र यो चाहिँ अब किन हुन्छ भन्दाखेरि चाहिँ जस्तो हामीले आफ्नो सेल्फ आइडेन्टिटी, आत्ममूल्य हुन्छ जुन, त्यो चाहिँ भौतिक कुराहरूमा चाहिँ निर्धारण गऱ्यौँ भने, जस्तो पद, पैसा, सम्बन्ध, प्रतिष्ठामा चाहिँ निर्धारण गऱ्यौँ भने यो कुनै चिज एउटा गुम्यो भने चाहिँ हाम्रो अस्तित्व नै गुमे जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ बेस गर्न हुँदैन, त्यसलाई चाहिँ जोड्न हुँदैन भनेर चाहिँ बुझ्न सकिन्छ। र जस्तो भगवद्गीतामा पनि अर्जुन यस्तै अवस्थामा पुग्नु भएको थियो, किनकि उहाँले सबै पारिवारिक कुराहरू हेर्नुभएको थियो, हरेक कुराहरू हेर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई एकदम चिन्ता बढिरहेको हुन्छ र पछि चाहिँ भगवान्को वाणीले गर्दाखेरि चाहिँ यो कुराहरूबाट उहाँ मुक्त हुनुहुन्छ। र हामी चाहिँ अब चिन्ताबाट मुक्त हुनको लागि चाहिँ भगवान्ले भनेका कुराहरू, साधु सन्तहरूले, गुरुजनहरूले भनेका कुराहरू चाहिँ अनुसरण गर्नुपर्दछ भन्ने पनि बुझ्न सकिन्छ। र हामीले चाहिँ चिन्ता त लिनुपर्छ, तर के को लागि भन्दाखेरि चाहिँ भगवान्को सेवाको लागि चाहिँ हामीले चिन्ता लिन सकिन्छ। जस्तो अब श्री चैतन्य महाप्रभुको प्राकट्य दिवस जन्मोत्सव आउँदैछ, यसको लागि सेवा गर्नको लागि पनि हामीले चिन्ता लिन सक्दछौँ। र चाहिँ अब कहिलेकाहीँ फेरि कस्तो अवस्था हुन्छ भन्दाखेरि चाहिँ जस्तो धेरै सेवाहरूमा इन्गेज भएर अब एकदम गाह्रो परेको अवस्था पनि हुन्छ। तर चाहिँ अब यसले चाहिँ हामीले कसरी डिटरमाइन गर्न सकिन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो कृष्णको चाहिँ हाम्रो स्मरण बढाएको छ कि छैन भन्ने खालको सेल्फ एनालाइसिस, आत्ममूल्याङ्कन गरेर यदि कुनै कार्य गर्दैछौँ त्यो कार्यले चाहिँ कृष्णको स्मरण गराएको छ कि छैन भन्ने खालको एउटा तुलना गरेर पनि हामीले बुझ्न सक्छौँ कि यो चिन्ता चाहिँ हामीलाई पोजिटिभली काम गरेको छ कि यसले चाहिँ नेगेटिभ काम गरेको छ भनेर पनि बुझ्न सकिन्छ। र अर्को कुरा चाहिँ यसमा एउटा स्वाभाविक प्रवृत्तिको कुरा गरिएको छ, जुन चाहिँ यहाँ स्त्रीको स्वाभाविक प्रवृत्ति भनेर भनिएको छ। र वास्तवमा चाहिँ अब हामी बद्ध जीव भइसके पश्चात चाहिँ हामीहरूको प्रवृत्ति भनेको चाहिँ भोग गर्ने प्रवृत्ति हुन्छ। जस्तो एउटा कमिलादेखि लिएर ब्रह्मासम्म चाहिँ भोग गर्ने प्रवृत्ति हुन्छ, किनकि हामी यो भौतिक संसारमा भएको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा केही न केही मात्रामा चाहिँ भइरहेको हुन्छ। तर यो सबै कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले जुन वैधि भक्तिदेखि चाहिँ रागानुग भक्तिसम्म पुग्ने भनेको साधनाद्वारा नै हो। र हामीले भगवान्तर्फ चाहिँ हामीले आफ्नो चेतना ढल्कायौँ भने चाहिँ हाम्रो जुन बद्ध जीवको स्वाभाविक प्रवृत्ति छ त्यो चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। हाम्रो चेतना भनेको चाहिँ हामीले जता ढल्काइन्छ उतै नै जाने हो। जस्तो अब त्यस कारणले गर्दाखेरि हामीले जुन एउटा बेस हुन्छ त्यसलाई चाहिँ अलिकति बलियो बनाउनुपर्छ। कुनै एउटा बिल्डिङ छ, त्यसको जुन भुइँ चाहिँ उत्तरतिर फर्किएको छ र जब चाहिँ पानी पर्छ, पानी परिसके पश्चात त्यसको भुइँ त्यता भइसके पश्चात त्यसको सबै पानी पनि त्यतै नै जान्छ। अब दक्षिणतिर जाओस् भनेर चाहिँ त्यो सोचेर चाहिँ हुँदैन। दक्षिणतिर जान्नको लागि चाहिँ हामीले फेरि भुइँलाई चाहिँ दक्षिणतिरै फर्किएको बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदम काम गर्नुपर्छ। के को लागि भन्दाखेरि चाहिँ हाम्रो जुन बेस छ त्यो बलियो बनाउनको लागि चाहिँ काम गर्नुपर्छ। यो कुरा चाहिँ भगवान्ले चाहिँ भगवद्गीता 6:36 पनि भन्नुभएको छ कि यो कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि भक्ति योगद्वारा। सबैभन्दा उच्चतम योग भनेको नै भक्ति योग हो र भक्ति योगद्वारा नै हामीले यो परिवर्तन गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हाम्रो चेतनालाई शुद्धिकरण गर्नको लागि हामीले हाम्रो जुन भोग गर्ने प्रवृत्ति छ त्यो परिवर्तन गर्नका लागि चाहिँ हामीले साधना एकदमै राम्रो गर्नुपर्छ। साधनामा नाम जप र अन्य भगवानका सेवाहरू चाहिँ गर्न सकिन्छ। र यस कारणले चाहिँ हाम्रो प्राकृतिक जुन झुकाव छ त्यो चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर पनि बुझ्न सकिन्छ। र हामीहरू अब तीन गुणको प्रभावमा विभिन्न शरीर धारण गरेका छौँ र यही शरीर अनुसारको चाहिँ हामीले कार्यहरू पनि गर्दै आइरहेका हुन्छौँ। र अब एउटा चाहिँ तुलनाको एउटा सानो कथा छ, कसरी चाहिँ तुलनाले हामीलाई बिगार गर्छ भनेर। यो चाहिँ अकबर र बिरबलको हो, अलिकति रमाइलो पनि छ कथा। एउटा चाहिँ अकबरको मन्त्री बिरबल भइहाल्यो, एकदम प्रख्यात, र उसको एउटा अर्को कपाल काट्ने बार्बर हजाम पनि हुन्छ। र उनीहरू दुईजना व्यक्तित्व चाहिँ अब राजाको चाहिँ एकदमै नजिकका पात्रहरू हुन्छन्। अनि तर हजामले सोध्छ कि अब अकबर चाहिँ अलि बिरबल चाहिँ अलिकति बढी नै प्रख्यात हुन्छन् होइन, उसले चाहिँ तुलना गर्छ म पनि चाहिँ त्यतिकै प्रख्यात हुन पाएँ अथवा चाहिँ म किन भइनँ भन्ने टाइपको भन्ने खालको चाहिँ उसलाई मनमा आउँछ र उसले चाहिँ बिरबललाई अलिकति बिगार गर्ने चाहिँ सोध्छ। र उसले एक दिन उसले चाहिँ पहिला अकबरको बुवाको पनि कपाल काटिरहेको हुन्छ, ऊ चाहिँ एकदम खानदानी हजाम चाहिँ हुन्छ होइन। अनि उसले चाहिँ एक दिन गएर बिरबललाई के अरे अकबरलाई भन्छ कि तपाईँको बुवा चाहिँ स्वर्गमा के गरिराख्नु भएको छ उहाँलाई यस्तो बुझ्न पर्यो, र यो कार्य गर्नको लागि चाहिँ बिरबल एकदमै सक्षम छन् भनेर चाहिँ यस्तो कुराहरू राख्छ। र अकबरलाई पनि हो ठिक लाग्छ, किनकि बिरबलले धेरै यस्ता कार्यहरू गरेका थिए र यसको लागि चाहिँ के गर्नुपर्छ भनेर राजाले चाहिँ उसलाई त्यो हजामलाई सोध्छन्। र उसले चाहिँ मैले एउटा चाहिँ जादुगर चिनेको छु, उसले सबै प्रक्रियाहरू थाहा छ, ऊद्वारा चाहिँ उहाँलाई उहाँ पठाउन सकिन्छ र उहाँको अवस्था बुझ्न सकिन्छ भनेर चाहिँ भन्छन्। र त्यो दिनको तयारी हुन्छ र बिरबललाई बोलाइन्छ र अकबरले चाहिँ ल तिमी यसरी जानु पर्यो भनेर चाहिँ कुरा राखिन्छ। र बिरबलले पनि अब यो उसको ट्रिक हो भनेर थाहा पाइसकेका हुन्छन् र हुन्छ तर मलाई केही पैसा चाहिन्छ भनेर उसले धेरै सुनका असर्फीहरू माग्छन् र उसले दिन्छन् पनि अकबरले। र त्यो दिन आउँछ र खास के हुन्छ भन्दाखेरि चाहिँ एउटा आगो लगाएर उहाँलाई त्यसमाथि राखेर अनि यसरी पुगिन्छ भनेर त्यो जादुगरले भन्छ र ऊ पनि बिरबल पनि मान्छन् र उनको पहिले चाहिँ ट्रिक मतलब स्ट्रेटेजी बनाइसकेका हुन्छन्। त्यो मुनि चाहिँ एउटा टनेल खनेर आफ्नो घरसम्म पुर्याएका हुन्छन् र त्यो दिन आउँछ अनि त्यसपछि उसलाई त्यहाँ राखिन्छ। तर बिरबल चाहिँ भित्रबाट आफ्नो घर पुगिसकेका हुन्छन् र केही 2-3 महिना पश्चात चाहिँ ऊ हराइरहेका हुन्छन् र 2-3 महिना पश्चात पनि आउँछन्, राजाको कोर्टमा आउँछन् र एकदम दारी सारी पालेर कपाल सपाल पालेर आइरहेका हुन्छन्। अनि मैले चाहिँ उहाँ गएर भेटेँ अनि उहाँलाई सबै ठिकै छ त्यहाँ चाहिँ, तर चाहिँ एउटा कुराको चाहिँ एकदमै कमी रहेछ, उहाँलाई एउटा कपाल काट्ने मान्छे एउटा हजाम चाहिँ आवश्यक रहेछ त्यहाँ, उहाँलाई चाहिँ त्यहाँ पठाउनु पऱ्यो भनेर चाहिँ भन्छन्। र यो कार्य गर्नको लागि को छ भन्दाखेरि चाहिँ त्यही हजाम चाहिँ यो आफूले बनाएको जुन प्लान छ त्यसैमा चाहिँ फसिन्छ। र यसरी चाहिँ हामीले चाहिँ कम्पेरिजनद्वारा चाहिँ एउटा अहङ्कार आउँछ र यो अहङ्कारले चाहिँ हामीलाई आफ्नै विनाश गर्छ भनेर पनि यहाँबाट बुझ्न सकिन्छ। श्री श्रील प्रभुपाद की जय, श्रीमद् भागवतम की।
सर्वमन्त्रसारनाम यदि शास्त्रमर्म बहु जन्म करि यदि श्रवण कीर्तन तब तो न पाए कृष्ण पदे प्रेम खाना।
केवल हरिको नाम, केवल हरिको नाम।